त फाइनली इपिएसको एलसी पनि आइसकेको छ। हजुरहरूको इस्यु भयो कि भएन? कोरिया जाने सपना साकार। त मेरो साथीको इस्यु भइसकेको थियो र आजको डेटमा चाहिँ एलसी आएको छ। तपाईँहरूको इस्यु भयो कि भएन? इस्यु हुने साथीहरूले कमेन्ट गर्नु, नहुने साथीहरूले कमेन्ट गर्नु होइन। रोस्टरमा धेरै साथीहरू पास गरेर बस्नुभएको छ, जुन चाहिँ भविष्य बुनेको ठाउँ कोरिया जाने सपना लिएर कोरियन भाषाको होइन इस्युको पर्खाइमा बसिरहेको छ, इस्यु हुन्छ कि हुँदैन भनेर। र इस्यु हुने साथीहरूलाई अग्रिम शुभकामना। र मेरो साथीको नि आज एलसीको बारेमा हेर्न गइरहेका छौँ। हामी चाहिँ गुगल तथा गुगल क्रोममा गएर इपिएस आइडी लगइन भनेर हजुरहरूले सर्च गर्नुपर्ने हुन्छ है। त्यसरी त्यहाँ इपिएस आइडी लगइन भनेर सर्च गरेपछि तपाईँहरूको एउटा देखिन्छ इन्टरफेस, सुरुको इन्टरफेस देखेको छ इपिएस इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेको। त्यसमा चाहिँ तपाईँहरूले सुरुको लिङ्कमा चाहिँ गएर हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूको साइट खुल्छ होइन, र हजुरहरूले आफ्नो प्रोसेसहरू पनि हेर्न सक्नुहुनेछ है। तपाईँहरूको इस्यु हुन्छ, तपाईँहरू आत्तिनु पर्दैन, सबैको इस्यु हुन्छ है साथीहरू। त हाम्रो साथीको यहाँ हेर्दै गरिरहेको छौँ, वाइफाईको कारणले हो है। ल यहाँ देख्नुभएको छ, यहाँनिर चाहिँ इपिएसको वेबसाइट खुलिसकेको छ, आइडीको वेबसाइट। तपाईँहरूले फिलिपिन्स देशमा चाहिँ सिलेक्ट गर्नु होला है। त्यसपछि तपाईँहरूको यहाँ चाहिँ जुम गऱ्यो भने आइडी पासवर्ड लगइन भनेर लेखेको छ। तपाईँहरूले आफ्नो आइडी पासवर्ड लगइन गर्नुपर्ने हुन्छ र आइडी पासवर्ड हानेपछि लगइन गरेपछि तपाईँहरूले आफ्नो आफ्नो डेट अफ बर्थ चाहिँ हान्नु होला है। कन्फर्मेसन आइडी हो यो। र फाइनली मेरो साथीको एलसी पनि आएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूलाई। इस्यु भएको चाहिँ 2025 10को महिना 21 गते र फाल्गुप जारी भएको पनि 2025 10को महिना 21 गते र कन्ट्र्याक्ट ट्रान्सफर भएको चाहिँ 2025 10को महिना 22 गते चाहिँ एलसी आइसकेको छ। अब एलसी आएपछि एलसी साइन गर्नुपर्ने हुन्छ है साथीहरू। र यो रातो टोपीसम्मको पर्खाइ एकदमै मेहनत गर्नुपर्ने रहेछ, भाग्य पनि चाहिँदो रहेछ है साथीहरू। इस्यु हुने साथीहरूलाई शुभकामना। अब चाहिँ होइन एलसी आएपछि एलसी साइन गरेर ट्रेनिङ गर्ने, सिसिबाई फर्म भरेर भिजा लगाएर कोरिया जाने हो साथीहरू। तपाईँहरूको नि इस्यु हुन्छ, चिन्ता नगर्नु, सबैको इस्यु होस्। हस् त धन्यवाद साथीहरू, जय नेपाल, सबैको इस्यु होस्।